नमस्कार, म बुनु उप्रेती प्रवासी अनलाइन रेडियोको प्रस्तुति प्रदेशी जीवन कार्यक्रम लिएर यहाँहरू सामु उपस्थित भइसकेकी छु। मलाई साथ दिनुभएको छ सहकर्मी मित्र शेखर चापागाईले। 4 लाखको हाराहारीमा रहेका नेपालीहरू दुबईमा के कसरी दिनहरू व्यतीत गरिरहनु भएको छ, त्यस्तै यहाँ रहेका नेपाली सङ्घ संस्थाहरू र तिनीहरूसँग नेपाली कामदारहरू कति परिचित छन् त भन्ने विषयमा
कुराकानी गर्न बर्दुबईको मेट्रो पार्कमा आइसकेका छौँ।
यहाँको परिचय।
मेरो नाम पूर्णचन्द्र भूषाल।
दुबई आउनुभएको कति साल भयो?
7 साल भयो।
कुन कम्पनीमा कार्यरत हुनुहुन्छ?
पहिला औजा इलेक्ट्रिकलमा काम गरेको थिएँ, अहिले साउदी स्न्याक।
अनि कम्पनीले के कस्तो सुविधाहरू दिएको छ?
पुरा सुविधा त छ कम्पनीमा, पुरा भनौँ खान बस्नको लागि होइन, सेलेरी टाइममा दिन्छ, सबै थोक छ।
के कस्तो सुविधा छ? दुबईमा भएको सङ्घ संस्थाहरूबारे यहाँ परिचित हुनुहुन्छ?
केही थाहा छैन।
कुनै सङ्घ संस्थाको नाम भन्न सक्नुहुन्छ कि हुन्न?
लुम्बिनी प्रवासी हो के भन्ने सुन्या हो, राजु खड्का भन्ने नाम सुन्या, त्यो अरू थाहा छैन। त्यति थाहा छैन।
अरू थाहा छैन। हस् त, धन्यवाद। यहाँको परिचय?
मेरो राजेन्द्र प्रसाद गौतम, घर विराटनगर।
दुबई आउनुभएको कति साल भयो?
म दुबई आएको 8 साल भयो।
कुन कम्पनीमा कार्यरत हुनुहुन्छ?
म कन्सेन्ट एलएलसी अल्कोजमा छ, त्यसमा काम गरेको 8 वर्ष भयो। हजुर,
8 वर्षको कार्य अवधिमा यहाँको सपनाहरू पुरा भएको छ?
थोर बहुत केही भयो भन्नुपर्छ, सब पुरा भएन भन्न मिल्दैन, केही थोर बहुत केही भएको छ।
अहिले युएईमा धेरै नेपाली संघ संस्थाहरू स्थापना भएका छन्। यी संघ संस्थाहरूबारे यहाँको के धारणा छ?
सङ्घ संस्थाहरू त छन्, कुनै पनि सङ्घ संस्थामा म अहिलेसम्म त आबद्ध भएको छुइनँ। र खै खास भनौँ कोही पीडित नेपाली दाजुभाइहरूलाई कुनै समस्या परेको बेला कुनै पनि सङ्घ संस्थाले त्यति साह्रो केही खासै केही गरेको जस्तो चाहिँ मेरो विचारमा लागेको छैन मलाई।
कुनै एउटा संस्थाको नाम भनिदिनुहुन्छ कि?
त भनेपछि खासै स्पेसली मलाई संस्थाको नाम त थाहा भएन। अब म एउटा सानो अबुधाबी गएको थिएँ, म एम्बेसीमा गएको थिएँ, सानो काम लिएर गएको थिएँ। त्यो कामको लागि मैले कति रिक्वेस्ट गरेँ, खासै भएन भनौँ न। त्यहाँ अब एम्बेसी भनेको एउटा कुनै संस्थै जस्तो भनौँ न, नेपाल अब गभर्मेन्टकोले पठाएको, खासै त्यति चासो केही समस्याहरू लिएर गयो भने एम्बेसीले पनि खासै चासो देखाएको चाहिँ मैले देखिनँ।
कस्तो समस्या लिएर जानुभएको थियो यहाँ?
भिसा सम्बन्धी कुनै प्रब्लम थियो यताउति, त्यही सल्लाह लिनको लागि मतलब मेरो साथीहरूले एक दुईजना भिसा निकालेको थिएँ मैले, त्यो स्ट्याम्पिङ गर्नुपर्ने थियो।
कस्तो प्रब्लम थियो?
मेरो एक दुईजना साथीहरूले भन्नु अब कसरी हो मतलब गराएँ, तर मैले गर्न खोज्दाखेरि चाहिँ हुँदैन त, यो मिल्दैन भनेर गरेन।
त्यसो भए यहाँको नेपाली राजदूतावाससँग चाहिँ यहाँको गुनासो रहेको छ।
हजुर, यो चाहिँ मेरो कुरो गुनासो छ।
अब आगामी दिनहरूमा दूतावासले के कस्तो सुविधा दिएमा राम्रो होला?
मतलब यो व्यक्तिगत भिसा यताउति भन्ने कुरोमा अलिकति साँघुरो, मतलब जुन त्यहाँ वातावरण बनाएको छ त्यो अलिक साँघुरो छ, त्यसलाई अलिकति फराकिलो पार्नुपर्छ भन्ने मेरो विचार लाग्छ।
नेपालबाट आउन चाहने दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ कस्तो सिप सिकेर आउनुहोस् भन्न चाहनुहुन्छ?
कुनै पनि ट्रेडमा आउनु भन्छु म, स्पेसली अर्डिनरी लेबरमा नआउनुहोस्, धेरै दुःख हुन्छ यहाँनिर, धेरै सङ्घर्ष हुन्छ, जति मतलब आफ्नो सपनाहरू पुरा हुँदैन। कुनै पनि एउटा सिप सिकेर आउनुहोस्, ट्रेडमा आउनुहोस्, भनौँ थोरै बहुत केही राम्रो हुन्छ भन्न चाहन्छु।
हजुरको परिचय?
मेरो नाम मनिष राणा, धरान हो मेरो घर चाहिँ।
दुबई आउनुभएको कति साल भयो?
म 7 वर्ष भएँ।
7 वर्ष भयो। अनि कुन कम्पनीमा कार्यरत हुनुहुन्छ?
म यहाँ टिकम इन्भेस्टमेन्ट भन्ने कम्पनीमा छु।
कति सेलरी पाउँदै हुनुहुन्छ?
मैले यहाँको जस्ट 3500 पाउँछु, 3500 दराम। नेपालबाट आउँदाखेरि चाहिँ सानै रकममा आएको थिएँ, तर यहाँ आएर चाहिँ 3 वर्षभित्र अर्को कम्पनीमा आएको। अर्को कम्पनीमा जोइन गरेको भन्नाले राम्रै कम्पनी भइरहेछ, राम्रै छ अहिलेसम्म।
नेपाली सङ्घ संस्थाप्रति चाहिँ यहाँ कतिको परिचित हुनुहुन्छ?
सर्वप्रथम चाहिँ यहाँ जुन नेपाली समाज युएई भन्ने एउटा संस्था छ, म पनि उसको एउटा भनौँ न त्यो संस्थाको एउटा सदस्य हो। र यो प्रोग्राम चाहिँ हामीले गरिरहेको छौँ, बैठक पनि भइरहेछ। अरू यहाँ नेपाली मगर सङ्घ युएई भन्ने छ, उसमा पनि म कार्यरत छु होइन। सबै छ अहिलेसम्म, राम्रै छ, सबै ठिकै छ, जस थाहा छ, बुझिएको छ। कुनै पनि प्रोग्राम छ भने हामी जान्छौँ बेलैमा। धन्यवाद।
हजुर, धन्यवाद।
यहाँको परिचय?
मेरो नाम हेमराज शर्मा, घर बागलुङ बलेवा हो। हाल दुबईमा काम गर्न लागेको मैले लगभग गल्फ कन्ट्री भनेको लगभग 10 वर्ष जति भयो हेर्नु। यसभन्दा अगाडि म साउदी अरबमा थिएँ। साउदी अरबपछि म यो घर नेपाल गएर 2 वर्ष बसेको हप्तामा भिजिटमा आएर यहाँ काम लगाएको म। यहाँ काम लागेको लगभग 3 वर्ष जति भइसक्यो। यसभन्दा अगाडि म साउदी अरब थिएँ।
कुन कम्पनीमा कार्यरत हुनुहुन्छ?
यहाँ म कार्यक्रम यो मैले पसलमा काम गर्छु।
पसलमा।
हजुर,
कति सेलेरी पाउँदै हुनुहुन्छ?
मैले 2000 पाउँछु बेसिक।
यहाँ रहेका नेपाली सङ्घ संस्थाहरूले के कस्तो कार्य गर्दै हुनुहुन्छ, यहाँले अवगत गराइदिनुहुन्छ कि?
यहाँ भएको कार्यकर्ता के गर्छ भन्दा कोही पीडित भएछ, कोहीले अब जाने टिकट दिएको छैन कम्पनीले, कोहीले कम्पनीले सेलेरी दिएको छैन, कोही मान्छेहरू अल्पत्र परिरहेको छ, कोही कम्पनीले सेलेरी दिएको छैन, सेलेरी दिलाइएको छ। अब सेलेरी पनि नदिएर टिकट पनि नदिएको खण्डमा हाम्रो संस्था बागलुङ सेवा समाजले टिकट गरेर पनि पठाएको धेरै रेकर्डहरू पनि छन् हामीसँग। धेरै नै कामहरू गरिएको छ बागलुङ सेवा समाजले।
यो सेवा चाहिँ यही दुबई क्षेत्रमा सीमित छ कि बाहिर रहनु भएको लेबर क्याम्पमा रहनुभएको नेपालीहरूलाई पनि समेट्नु भएको छ?
सबैलाई समेटिएको छ, कुन कुन ठाउँमा पनि नसमेटिएको हुनसक्छ। यहाँ अब भनौँ तपाईँको बर्दुबई, अबुधाबी, शारजा, रसल खेमा, सोन सबै ठाउँमा समेटिएको जस्तो हामीलाई लाग्छ, तर कुन कुन ठाउँमा नसमेटिएको पनि हुनसक्छ, त्यो भन्न सकिँदैन है।
अब आगामी दिनहरूमा बागलुङ सेवा समाजले के कस्ता कार्यहरू गरेर अघि बढ्ने लक्ष्य राखेको छ?
हाम्रो सेवा समाजले अब यस्तै पीडितहरू महिलाहरूलाई अथवा साथीभाइहरूलाई कुनै कामको लागि असुविधा परेको छ, कुनैलाई केही भएको छ, अब एक्सिडेन्ट परेको छ, मृत्यु भएको छ, यो अवस्थामा धेरै नै सहयोग गरेको छ, गर्दै जान्छ भन्ने पनि हाम्रो आशा पनि छ। गरेका पनि छौँ, गर्न पनि सक्छौँ। हेर्नु, धेरै रेकर्डहरू छन् हामीसँग गरेको, प्रमाणहरू पनि छन् पीडितहरू परेको हुनाले।
के कस्ता प्रमाणहरू छन्?
प्रमाणहरू कोही अब एक्सिडेन्ट भएर बित्यो, कोही अब ड्युटीमा गएर एसी भित्रै रुममा बित्न सकेको छ, त्यसलाई सेवा समाजले सहयोग गरेको छ। कुनै एक्सिडेन्ट भएर मर्छ, त्यसलाई पनि काम गर्दाखेरि हुनसक्छ एक्सिडेन्ट, त्यो पनि धेरै नै कामहरू हाम्रो सेवा समाजले गरेको छ।
कतिजना व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्ममा तपाईँको समथिङ 40-50 जना भइसक्यो।
40-50 जना व्यक्तिलाई, पीडितहरूलाई चाहिँ
सहयोग गरिसकियो हामीले, उद्धार गरिएको छ, रेकर्डहरू पनि छन् हामीसँग।
यहाँलाई धेरै धेरै धन्यवाद।
हामी अब बर्दुबईको यो जमातलाई छाडेर सहरभन्दा अलिकति टाढा रहेको क्षेत्र सोनापुरतिर प्रवेश गर्दैछौँ, जहाँ धेरै नेपाली कामदारहरू रहेका छन्। हामी अब सोनापुरको मदिना सुपरमार्केट अगाडि रहेका केही नेपालीहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ।
परिचय दिनुहोस् न।
मेरो नवराज राई हो, भोजपुरवासी हो।
भोजपुरबाट दुबई आउनुभएको कति भयो?
2 साल भयो हजुर।
2 साल भयो। दुई सालको कार्य अवधिमा यहाँले के कस्तो समस्याहरू भोग्नु परेको छ कि, जस्तो कि कम्पनीले होइन कामबाट बिचमै निकाल्ने अनि सेलरीहरू नदिने, त्यस्तो समस्याहरू भोग्नु परेको छ कि छैन?
खासै त्यस्तो समस्या छैन, सेलरी नदिने, कामबाट निकाल्ने त्यस्तो खासै कम्पनीबाट समस्या छैन।
समस्या छैन। अनि दुबईमा धेरै सङ्घ संस्थाहरू अहिले खोलिएको छ र त्यो सङ्घ संस्थाहरूले नेपाली कामदारहरूको निम्ति यहाँ क्याम्पमा आएर केही सहयोग गर्नुभएको छ कि छैन?
ए अहिलेसम्म थाहा छैन त्यस्तो नेपाली संस्थाले सहयोग गरेको।
कुनै एउटा संस्थाको नाम भन्न सक्नुहुन्छ यहाँले हामीलाई?
खै सक्दैन अहिलेसम्म,
संस्थाबारे, नेपाली संस्था सङ्घ संस्थाबारे केही पनि थाहा छैन यहाँलाई?
केही पनि थाहा छैन मलाई, थाहा छैन।
यहाँ रहेका नेपाली संघ संस्थाहरूलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ?
म त भन्छु कि अब नेपाली संस्थाले राम्रै काम गर्दै जाओस्, नेपालीलाई सहयोग गर्दै जाओस् भन्न चाहन्छु नि, अरू के।
आफ्नो घर परिवारमा के सन्देश दिन चाहनुहुन्छ अनि नेपालबाट आउने नेपाली कामदारहरूको लागि कस्तो सन्देश दिन चाहनुहुन्छ?
मेरो घर परिवारमा रहनुहुने सबै घर परिवारहरू सन्चै रहोस् भन्ने चाहन्छु र नेपालबाट आउनेलाई यता दुबई आउँदाखेरि राम्रो कम्पनीमा आओस्, हाम्रो जस्तो अरू केही त्यस्तो नराम्रो कम्पनीमा नआओस् भन्न चाहन्छु म, त्यति हो।
यहाँले काम गर्ने कम्पनीको नाम भनिदिनुहोस् न।
मेरो इबरसेन दाइ हो, इबरसेन दाइ।
कति सेलरी पाउनुहुन्छ?
मेरो लगभग 1200 हो, 1200।
1200 प्लस खाना बस्न।
हजुर, खाना बस्न प्लस ओटी 3 घन्टा ओटी।
यहाँको परिचय?
मेरो राम परियार हो।
दुबई आउनुभएको कति साल भयो?
मेरो 3 साल भयो।
3 साल भयो।
हजुर।
3 सालको कार्य अवधिमा यहाँले के कस्तो समस्याहरू भोग्नु परेको छ कि छैन?
छैन त्यस्तै अहिलेसम्म।
कति घन्टा काम गर्नुहुन्छ?
काम 11 घन्टा।
11 घन्टा काम गर्नुहुन्छ। अनि सेलरी कति पाउनुहुन्छ?
सेलरी त्यही 900 हो।
900 दिराममा काम गरिरहनु भएको छ। यहाँ अलपत्र कोही नेपालीहरू हुनुहुन्छ कि हुनुहुन्न कम्पनीमा?
त्यस्तो हाम्रो कम्पनीमा अब छैनन् के अहिलेसम्म।
हुनुहुन्न। अनि अहिले दुबईमा धेरै नेपाली सङ्घ संस्थाहरू खोलेको छ, तपाईँले कुन संस्थाबारे परिचित हुनुहुन्छ तपाईँ?
खै अहिलेसम्म त्यस्तो भेटिएको छैन, अब त्यस्तोमा परिरहेको पनि छैन।
नेपाली कार्यक्रम हुँदी जानुहुन्छ कि हुन्न?
हजुर, अब त्यो अब भएकै छैन, भए त गइन्छ नि।
थाहा छैन, यहाँ अनभिज्ञ हुनुहुन्छ। कुनै सङ्घ संस्थाहरू पनि यो लेबर क्याम्पमा आएर यहाँको समस्याहरूबारे सोधपुछ गरेको छैन आजसम्म?
छैन हजुर, त्यस्तै
यहाँलाई थाहा नभएको कि गरेकै छैन?
मलाई थाहा नभएको यहाँ गरेको मलाई लाग्दैन है अहिलेसम्म। म 3 साल भयो मैले यस्तो थाहा भयो।
युएको कम्पनीमा नेपालबाट आउने कामदारहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
म उहाँहरू अब यहाँ अब आउनुभयो, आएपछि अब उहाँहरूको भविष्य राम्रो होस् भन्ने उस लाग्छ मलाई, सबै राम्रो लाग्छ। अब सबैको भलो होस्, राम्रो होस्, सबैलाई दुःख पिर बोक्न नपरोस् भन्ने म त्यही गर्छु।
अनि जुन सपना बोकेर दुबई आउनुभएको थियो त्यो सपनाहरू पुरा भएको छ कि छैन?
खै अब अहिलेसम्म खासै केही त गर्न सकिएको छैन, भए पनि अब बिस्तारै बिस्तारै अब हुँदैछ भनौँ अब त्यस्तै। हजुर।
हस् त, यहाँले यहाँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँको परिचय?
मेरो ज्ञानेन्द्र मल्ल।
के काम गर्नुहुन्छ? कम्पनी कुन कुन कम्पनीमा कार्यरत हुनुहुन्छ?
हजुर, हाम्रो बेलासा हो, अफिस बोयको भनेर आएको।
अफिस बोयमा काम गर्दै हुनुहुन्छ। अनि यहाँले यो दुबईमा नेपाली संस्थाहरू हुनुहुन्छ नि, त्यसको बारे यहाँ परिचित हुनुहुन्छ कि हुनुहुन्न?
खासै अहिलेसम्म त केही पनि छैन, हामी कस्तो नयाँ हो, त्यही भएर केही थाहा छैन हामीलाई त।
यहाँ रहेको सङ्घ संस्थाहरूबारे परिचित हुनुहुन्न?
छैनौँ हामी, केही पनि छैन, नयाँ भएर केही पनि थाहा छैन हामीलाई खासै त।
कति भयो आउनुभएको दुबई?
2 महिना जति भयो।
2 महिना भयो। हस् त, धन्यवाद। यहाँको परिचय?
हजुर, मेरो नाम अर्जुन थापा। अर्जुन थापा, घर काठमाडौँ।
युए आउनुभएको कति भयो?
भयो समथिङ 2 महिना।
कुन कम्पनीमा कार्यरत हुनुहुन्छ?
बेलासा अफिस बोय।
कति घन्टा ड्युटी गर्दै हुनुहुन्छ?
8 घन्टा, 8 घन्टा हो।
सेलरी कति पाउँदै हुनुहुन्छ?
सेलरी त्यही हो, 1000।
1000 दिरम पाउँदै हुनुहुन्छ। अनि यहाँ रहेको सङ्घ संस्थाहरूबारे यहाँ परिचित हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, केही परिचित छैन।
केही परिचित छैन। यहाँ रहेको सङ्घ संस्थाहरूलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ?
सुझाव त के भन्ने र, खासै केही छैन, केही छैन भनौँ अब के भन्ने।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। फेरि पनि यस्तै नेपालीहरूसँगको भलाकुसारी साथमा लिएर आउनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।